नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। संवैधानिक कि बृहत पुनः इजलासबाट भन्ने बहसलाई किनारा लगाउँदै प्रतिनिधि सभा विघटन प्रकरण सम्बन्धी मुद्दामा संवैधानिक इजलासबाट नै सुनवाई आरम्भ भएको छ। समग्र मुलुकको ध्यान नै केन्द्रित गरेको यो मुद्दाको जतिसक्दो छिटो फैसला भए मुलुक नै बन्धक बन्ने गरी कायम रहेको अन्यलता हट्ने विश्वास सबैको छ। अर्कातर्फ निर्वाचन आयोगले निर्वाचनको तयारी थालेको छ। निर्वाचन आयोगले माघ 15 गते मतदाता नावलीको सूचना प्रकाशित गर्ने तयारी गरेको छ। आइतबार निर्वाचनको तयारीका बारेमा राजनीतिक दलका प्रतिनिधिहरूसँग छलफल गर्दै निर्वाचनको तयारी थालेको। आज हामी प्रतिनिधि सभा विघटनपछि देखिएको अन्यलताको विषयमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता आनन्द ढुंगाना। आनन्दजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
राम्रै छ।
हिजो निर्वाचन आयोगले बोलाएको सर्वदलीय बैठकमा कांग्रेसको तर्फबाट यहाँ र पुष्पा भूषाल सहभागी बन्नुभयो र यहाँले विशेष गरी आयोगले निर्वाचनको तयारीको काम सहज रूपमा गर्न पाउनुपर्छ भन्ने धारणा पनि राख्नुभयो नि त।
हजुर हो,
उत्साहित हुनुहुन्छ निर्वाचनप्रति?
निश्चित नै जनताको प्रतिनिधि हामी हौँ। कांग्रेस सधैँ जनताको पक्षमा रह्यो, त उत्साही हुनु त स्वाभाविक हो।
समयमा निर्वाचन हुन्छ भन्ने लाग्छ?
समय हुनैपर्छ, हुनैपर्छ, नभइकन कुरै छैन। देशलाई अन्यलमा राख्न पाइँदैन।
दुवै हातमा लट्टु लिएर बस्नु भएको छ नि त यति बेला?
होइन होइन, हामीले दुई हातमा लड्लेका छैनौँ। हामी तपाईँको जनताको पक्षमा जहिले पनि उभिएका हौँ। अहिले पनि तपाईँको चाहिँ नेपाली कांग्रेसले तपाईँको जुन निर्णयहरू गरेको छ, जुन प्रधानमन्त्री विघटन गर्नुभयो संसदलाई, त्यसका बारेमा हाम्रो प्रष्ट धारणा बाहिर आइसकेको छ। पदाधिकारी बैठकले चाहिँ यो असंवैधानिक हो, यो निरङ्कुशतातर्फ यो सरकार गयो भन्ने कुरा चाहिँ निर्णय गरिसकेको कुरा।
होइन, एकातर्फ चाहिँ संसद पुनर्स्थापना भइहाले ठिकै छ, त्यता पनि फाइदै छ, भएन निर्वाचनमा गए पनि काङ्ग्रेसलाई यति बेला नेकपाभित्रको विवादले फाइदै पुग्छ भन्ने हिसाबले लिन खोज्नु भएको देखिन्छ नि।
होइन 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 होइन, हामी होइन फाइदा बेफाइदा भने पनि हामी तपाईँको कानुनी राज्यलाई मान्ने पार्टी हौँ। हामीले हिजोको दिनमा पनि जुन बेलामा तपाईँको धेरै सकस अवस्था थियो देशमा, बीपी कोइराला जस्तो व्यक्तित्वलाई तपाईँको केही मुद्दामा रहेका भीमनारायण श्रेष्ठ, एकबहादुर थापालाई तपाईँको गोली मारेर मार्दै गर्दाखेरि पनि बीपी तपाईँको चाहिँ अमेरिकाबाट औषधि गराएर फर्कँदै गर्दा बीबीसीले सोधेको छ, तपाईँकै मुद्दामा तपाईँको चाहिने गरेर तपाईँका मित्रहरूलाई चाहिने गरेर गोली हानिसक्यो, अब तपाईँलाई पनि त्यही मुद्दामा चाहिने गरेर तारिक छ, तपाईँ जानुहुन्छ, तपाईँसँग पनि त्यही व्यवहार हुन सक्ला नि भन्दाखेरि हुन सक्ला, तर म चाहिँ जान्छु, किनभने म कानुनलाई मान्छु, म न्यायालयलाई मान्छु भनेर भन्नुभएको थियो। त्यसैले नेपाली कांग्रेस न्यायालयलाई मान्ने पार्टी हो, कानुनलाई मान्ने पार्टी हो।
त्यो त बीपीको समयको कुरा भयो कि
होइन होइन, अहिले पनि बीपीको पार्टीकै आधारमा तपाईँको हामी हिँडिरहेका छौँ, बीपीभन्दा बाहिर छैनौँ हामी, कहीँ पनि बीपीभन्दा बाहिर।
छ? पत्याउँछन् जनताले?
जनताले नपत्याएर यो भ्रम फैलाएर त हुँदैन नि त। बीपी कोइरालाको कुरा हामीले मानेर या बीपी कोइरालाको विचारलाई हामीले बोकेर नहिँडेको भए सायद मलाई लाग्छ 46 सालको आन्दोलन र 62 सालको आन्दोलन हामी सफलता साथ नेतृत्व गर्न सक्ने थिएनौँ होला।
तर संसद भङ्गलाई नेपाली कांग्रेसले असंवैधानिक भनेर त निर्णय गरेको छ, तर यो भनाइ र जुन किसिमले उनले भन्यो, तर अभिव्यक्तिमा नेताहरूले दिएका अभिव्यक्तिहरू भने त कहीँ मिल्दैन नि कुरा त।
हजुर, किन मिल्दैन? मलाई लाग्छ त मिल्दैन भन्ने कुरा कहीँ पनि छैन जस्तो लाग्छ। जस्तो मान्यो नि हाम्रा सभापतिले भनेका कुराहरू पनि, किनभने उहाँले पनि भन्नुभएको छ कि हामीले चाहिँ हामी न्यायका लागि लडेको पार्टी हौँ, हामी कानुनको पक्षमा उभिएको पार्टी हौँ, हामी कानुनका ले जे निर्णय गर्छ त्यो कुरालाई हामी स्वीकार गर्छौँ। हिजो गिरिजाप्रसाद कोइरालाले पनि संसद भङ्ग गर्दै गर्दा त्यो बेलामा एउटा के परिस्थिति आएको थियो भनेदेखि संसदभित्र अवरुद्ध भएको थियो, संसदमा तपाईँको thanks प्रस्ताव फेल भयो, अनि गिरिजाप्रसाद कोइरालाले संसदको बैठक बोलाएर त्यसमा तपाईँको चाहिने गरेर बहुमत लिएर चाहिने गरेर अनि चाहिने गरेर भङ्ग गर्नुभयो।
होइन, 47 सालको संविधानको र अहिलेको 72 सालको संविधानको त फरक रह्यो नि कुरा, त्यसमा त यो कुरा गर्न मिलेन।
फरक छ, फरक छ, फरक छ, फरक छ।
तर पनि यति हुँदै गर्दा चाहिँ यो संसद विघटन त्यस पछाडि काङ्ग्रेसले लिएको नीति हेऱ्यो भनेदेखि चाहिँ भोलिको दिनमा संविधान कति सुरक्षित हुन्छ, संविधान कसरी कार्यान्वयन हुन्छ, चरण जहिले पनि काङ्ग्रेस चाहिँ हामी संविधानको संरक्षण गर्ने, लोकतान्त्रिक प्रजातन्त्रका लागि लडेको पार्टी भन्ने पार्टीले आज दुई चरित्र देखाउँदा कतै कतै नसुहाएको हो कि जस्तो देखिएन।
होइन संविधान होइन, चरित्र हामीले दुईवटा देखाएकै छैनौँ, हामीले दुईवटा चरित्र देखाएकै होइनौँ, हामीले एउटै चरित्र देखाएका हौँ।
होइन, नेकपाभित्रकै बरु एउटा तब्काले चाहिँ हामी कुनै हालतमा मान्दै मान्दैनौँ भनेर लागिरहेको अवस्थामा काङ्ग्रेस चाहिँ जे आउँछ ठिकै छ भन्नु भयो नि त।
त्यो भने होइन, यसो हो नि, होइन यसो हो नि, नेकपाले जे गर्छ त्यही हामीले गर्नुपर्ने जरुरी छैन नि।
एउटा कुरा चाहिँ भनिदिनुहोस् न,
यदि त्यो हो भने नेकपालाई 2/3 बहुमत दिएको थियो नि जनताले, किन चलाउन सकेन? कसले भन्यो त वो चाहिने गरेर त वो चाहिने संसद भङ्ग गर भनेर? म त के भन्छु भने कम्युनिस्ट पार्टी नै फेल हो। नेपाली जनताले जुन तपाईँको चाहिने गरेर विश्वास गरे, कम्युनिस्ट पार्टीमा त्यो विश्वासको घात गरेको हो उसले, कम्युनिस्ट पार्टीले। यसमा हिजोसम्म उनीहरूको कुरा मिलुन्जेल तपाईँको चाहिने गएर यो सम्पत्ति शुद्धिकरण चाहिने गरेर आफ्नो पक्षमा ल्याउँदै गर्दा, केन्द्रीकृत गर्दै गर्दा, राजस्व केन्द्रीकृत गर्दै गर्दा, अनुसन्धान केन्द्रित गर्दै गर्दा सब मिलेर काम गर्ने, मिलेर बसे यिनीहरू। जब चाहिँ आफ्नो पार्टीको तपाईँको चाहिने गरेर विवाद सुरु भयो, एउटा पार्टीको विवादलाई तपाईँको कुरा लिएर आफ्नो पार्टीलाई म्यानेज गर्न नसकेको कारणबाट देशलाई बन्धक बनाउन पाउँदैन र अहिलेको कम्युनिस्ट पार्टीले त्यही गर्यो।
एउटा कुरा फेरि भनिदिनुहोस् है त, हुन त तपाईँहरूले भनिसक्नु भएको छ, तर पनि अहिले यो प्रतिनिधि सभा विघटन तपाईँहरूको दृष्टिकोणमा असंवैधानिक हो कि होइन?
हजुर, असंवैधानिक हो, संविधानमा यो छैन छैन।
असंवैधानिक हो। हिजोको दिनमा संविधान बनाउने बेलामा त यहाँहरू पनि हो, कङ्ग्रेसभित्रबाट धेरै नेतृत्व गरेको।
हो, नेतृत्व गरेको हो काङ्ग्रेसले, हो।
अब यो असंवैधानिक भन्ने यहाँहरूको निर्णय हो भने अदालतले भोलि फैसला के गर्छ भन्ने कुरा एउटा पाटो कुरा त रहला, कानुनी शासनमा कानुनी राजलाई स्वीकार्ने भन्ने कुरा रहला, तर अहिले जसरी अदालतका प्रभावित हुने कुरा, अदालतप्रति जुन किसिमका टिक्का टिप्पणी पनि एक प्रकारले भइरहेको छन्, त्यसरी हेर्दा काङ्ग्रेसले भोलिको दिनमा पनि यो असंवैधानिक कदम हो भने असंवैधानिक कदम नै हो, हिजो हामीले यो संविधान निर्माणका क्रममा चाहिँ हामीले नेतृत्व लिएको थियो भनेर जसरी यहाँले भन्दै हुनुहुन्छ, त्यस कारणले यो असंवैधानिक निर्णयको हामी कुनै हालतमा स्वीकार्दै स्वीकार्दैनौँ भनेर अहिले सडक तताउने अवस्था किन काङ्ग्रेसले बनाउन सक्दैन?
हजुर, यस किन सत्ता आएको छैन? नेपाली काङ्ग्रेसले तपाईँको चाहिने गरेर 165 निर्वाचन क्षेत्रमा चाहिँ आन्दोलन गरेन। नेपाली काङ्ग्रेसले 753मा तपाईँको चाहिने गरेर हिजो भर्खर तपाईँको चाहिने सिद्ध्याएन, आन्दोलन जुलुस निकालेन। नेपाली काङ्ग्रेसको तपाईँको चाहिने गरेर अब प्रत्येक वार्डमा तपाईँको हामी 8 गते चाहिने गरेर आन्दोलन गर्दैछौँ, प्रश्न छ नि। त्यसैले हामी के हो भने असंवैधानिक कदमको विरुद्धमा हामी सडकमा पनि तपाईँको जनतालाई तताउँदैछौँ, गाउँ लेभलबाट चाहिँ हामी अगाडि बढाउँदैछौँ, वार्ड लेभलमा हामी, टोल लेभलमा हामी अगाडि बढाउँदैछौँ। अर्कोतिर तपाईँको चाहिने गएर असंवैधानिक कदमको विरुद्धमा जुन चाहिँ मुद्दा परेको छ त्यो मुद्दालाई पनि के निर्णय गर्छ सर्वोच्चले, त्यो पनि तपाईँको चाहिने गएर हामीले, किनभने हामी कानुन राज मान्ने हुनाले सर्वोच्चले गरेको निर्णयलाई हामीले स्वीकार गर्नुपर्छ।
त्यो मैले यहाँसँग जोड्न खोजेको चाहिँ 7 सालदेखि 46 साल हुँदै 62 63को आन्दोलनसम्म काङ्ग्रेसले नेतृत्व गर्यो र बीपीदेखि जीपीसम्मको कुरा गर्ने हो भने सबैलाई समेटेर संयुक्त आन्दोलन गर्नुपर्छ भन्दा आज नेकपासँग मिलेर आन्दोलन गरौँ भन्दा चाहिँ यहाँहरूले नमान्नुको कारण के भन्नुहोस् त?
हजुर हजुर, कारण छ। हेर्नु के कारण छ भनेदेखि नि, हिजो तपाईँको चाहिने गएर हामीले नेकपासँग जो मिल्यौँ नि, त्यसैको परिणाम कस्तो भयो भन्नुहोस् त। हामीले त समग्र नेपाली जनतालाई, समग्र राजनीतिक दलहरूलाई, किन दलीय व्यवस्थामा विश्वास गर्ने पार्टी हो, त्यो सबैले लिएर हिँडौँ भनेर चाहिँ हिजोको दिनमा हामीले गरेकै हौँ। तर जुन शक्तिहरूलाई हामीले लिएर हिँड्यौँ, जसलाई तपाईँको चाहिने तपाईँ विचार गर्नुहोस्, नेपाली काङ्ग्रेसलाई तपाईँको चाहिने गएर कृष्णप्रसाद भट्टराई जस्तो संस्थापक नेता मदन भण्डारीको ठाउँमा तपाईँले छोडिदिनुहोस्, कृष्णजीको ठाउँमा हामी छोडिदिन्छौँ भन्दाखेरि पनि यत्रो लामो सङ्घर्ष गरेको पार्टीले र डेमोक्रेटिक पार्टीले चाहिने गएर छोड्नु किन छोडेन? किन छोडेन भने डेमोक्रेसीको न्यु उसलाई भ्यूलाई चाहिँ समातेर हिँड्यो, हार्यो तर छोडेन। तर तपाईँको कम्युनिस्ट पार्टीलाई अहिले हामीले साथमा लिएर हिँड्यौँ, त्यो कम्युनिस्ट पार्टीले तपाईँको चाहिने गएर हरदम धोका दिन्छ भाइ। जब तपाईँको जब जब जनताको चाहिने गरेर कुराहरू आउँछ त्यो बेलामा तपाईँको चाहिँ साथमा हामीसँग रहँदैन। डेमोक्रेटिक फर्म साँच्चै भन्नुहुन्छ भने अहिले पनि कम्युनिस्ट पार्टीको चाहिँ सिद्धान्त र विचारमा डेमोक्रेटिक चाहिँ गएर एक्सर्साइज गर्ने परिस्थिति बनिसकेको छैन, अहिले पनि बनिसकेको छैन। यत्रो वर्ष तपाईँको चाहिँ गएर डेमोक्रेटिक एक्सर्साइजमा आउँदै आउँदा पनि, काम गर्दै गर्दाखेरि पनि, सदनमा तपाईँको चाहिँ गएर प्रतिनिधित्व गर्दै गर्दाखेरि पनि, सरकार बनाइसक्दा पनि तपाईँको चाहिँ गएर उनीहरूको क्रियाकलाप चाहिँ गएर डेमोक्रेटिक प्याटर्नको रहेन र छैन। त्यसैले हामीलाई के लाग्छ भनेदेखि यी कम्युनिस्ट पार्टीहरू जसको चाहिँ विचारै तपाईँको चाहिँ गएर बहुलवादमा हुँदैन, तिनले तपाईँको चाहिँ गएर बहुलवादलाई स्वीकार गरेर हिँड्न सक्दो रहेनछन् जस्तो हामीलाई लाग्यो। त्यसैले जाने गएर अहिले तपाईँको जतिपल्ट हामीले जाने गएर चाहे त्यो सात दललाई, विभिन्न राजनीतिक दलहरूलाई चाहिँ गिरिजाप्रसाद कोइरालालाई हिजोको दिनमा देश द्वन्द्वमा रहेको अवस्थामा देशलाई चाहिँ द्वन्द्वबाट चाहिँ निकास दिनका लागि जुन परिस्थितिमा उहाँले लिएर हिँड्नुभयो, जबकि गिरिजाप्रसाद कोइरालाले माले मसाले मण्डली एउटै हुन् भन्ने व्यक्तिले पनि तपाईँको जाने गएर यस देशको निकासको लागि ठाउँ लिएर हिँड्नुभयो, त्यो शक्तिलाई चाहिँ गएर हामीले लिएर हिँड्यौँ, तर तिनीहरू चाहिँ गएर विश्वासिलो रहेनन्।
भनेपछि अहिले प्रतिनिधि सभा विघटन गर्न दोषी जति प्रधानमन्त्री ओली छन् त्यति नै दोषी अन्य जो अहिले चोइटिने तयारीमा छन्, चोइटी हालिसकेका छैनन्, ती सबै दोषी छन्।
सो सबै कम्युनिस्ट पार्टी नै दोषी हो। किनभने कम्युनिस्ट पार्टी हिजो निर्वाचनमा जाँदै गर्दा यिनीहरूले तपाईँको कार्यगत एकता गरेका हुन्, होइन?
पार्टी यिनीहरूले पछि मिलाएका हुन्, जितिसकेपछि खुड्किलो बनाएका रहेछन्। कार्यगत एकता बनाएर अनि तपाईँको जाने, तपाईँको सरकारमा जाने, प्रधानमन्त्री बन्ने, अनि त्यसपछि जाने गएर हाम्रा सभापति भन्नुभएको थियो कम्यूनिष्टको सरकार भोलि भयो भने हामी रुन पनि पाउँदैनौँ। आज हामीले रुन पनि पाएका छैनौँ। आज अनावश्यक रूपमा तपाईँको जाने गरेर संसदमा तपाईँको जाने गरेर जुन दिन बन्द गरे यिनले, सभामुखलाई जानकारी थियो? अहिले पनि राष्ट्रिय सभा बन्द गरे त राष्ट्रपतिले जाने पत्र पठाएपछि त बन्द भयो। संसद न तपाईँको सभामुखलाई जानकारी नभएर, प्रतिपक्षलाई जानकारी नभएर, पार्लियामेन्टहरूलाई जानकारी नभएर अनि तपाईँको जाने गरेर संसद हताशमा बन्द गरिदिए प्रधानमन्त्रीले। र संसदको कुनै अवरोध नभएर, संसदमा कुनै चाहिँ परिस्थिति नभएर आफ्नो पार्टीको भित्रको झगडा, घर झगडामा तपाईँको चाहिने गरेर संसदलाई भङ्ग गरिदिए। यसको अर्थ के हो भनेदेखि मेरो घरमा मेरो चाहिने गरेर श्रीमतीसँग मेरो झगडा भयो अनि मैले घरैमा आगो लगाइदिएँ, मेरो छोरोको हक छैन त्यो घरमा। यो नेपाली जनताको हक भएको ठाउँ संसदलाई भङ्ग गर्ने अधिकार प्रधानमन्त्रीलाई छ, जबकि संविधानमा त्यो कुरा छँदै छैन, संविधान कुनै धारामा छैन।
त्यसो भए एउटा कुरा भनिदिनुहोस् न, प्रधानमन्त्री ओली, प्रचण्ड नेपाल भनौँ, प्रचण्ड नेपाल जोडेरै भनौँ, दोषी सबभन्दा बढी को हो त त्यसो भए?
सबै दोषी हो, कम्युनिस्ट पार्टी दोषी हो। यहाँ के तपाईँको फलानो फलानोको नाउँ लिनुभन्दा पनि कम्युनिस्ट पार्टी जसलाई तपाईँको नेपाली जनताले विश्वास गरे र हामीले पनि, हामी प्रतिपक्षको हैसियतले पनि हामीले के भने सकारात्मक सहयोग हामी गरिरहन्छौँ भने जनताबाट हामीलाई चाहिने गरेर भोटमा हामी कमी छैनौँ। 80 सिट जितेको एमाले 41वटा समानुपातिक पायो, 23 सिट जितेको कांग्रेसले 40वटा समानुपातिक पायो। मत त तपाईँको जनताको पपुलर मत त हामीले पनि छ नि, तर त्यही पनि हामीले के भन्यो भनेदेखि होइन सकारात्मक सहयोग हामी गर्छौँ है भनेर हामीले पार्लियामेन्टमा पनि आफ्ना कुराहरू राखिराख्यौँ। यो कोभिड जस्तो चाहिने गरी यस्तो चाहिँ अन्तर्राष्ट्रिय लेभलमा चाहिने भएको चाहिँ समस्याका बारेमा पनि र यो भ्रष्टाचारको बारेमा पनि हाम्रा सभापतिको नेतृत्वमै तपाईँको केन्द्रीय समिति निर्णय गरेर चाहिने गरेर प्रधानमन्त्रीलाई बार बार हामीले भेटेर आफ्ना कुरा राख्यौँ।
भनेपछि नेकपासँगको अविश्वासकै कारणले गर्दा यहाँहरू संयुक्त रूपमा आन्दोलनमा नजानुभएको हो?
अविश्वास त छ, हेर्नुहोस् यिनीहरू विश्वासिलो पार्टी रहेनन्, छैनन् भने म भन्दिनँ, तर रहेनन्, म यो भाषाको युज गर्छु।
हुन्छ, फेरि हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। आज हामी कुराकानी गरिरहेका छौँ नेपाली कांग्रेसका नेता आनन्द ढुंगानासँग। यो कुराकानीलाई हामी फेरि केही समयपछि जोड्नेछौँ। यति बेला भने पालो भएको छ ब्रेकको। छ प्रश्नमा यहाँहरूलाई पुनः स्वागत छ। दर्शकवृन्द, हामी समसामयिक राजनैतिक विषयमा रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता आनन्द ढुंगाना। ढुंगानाजी, अघि यहाँले जसरी नेकपाको सरकार, यसले गरेका कार्यक्रम, संसद विघटन, यी सबैका कुरा गर्दै गर्दा कङ्ग्रेसको पनि थोरै यसमा जोडौँ न। कांग्रेसले पनि प्रतिपक्षको भूमिका निर्वाह गर्न जुन तरिकाले सक्नु पर्थ्यो त्यो सकेन। अर्थात् हेर्ने हो भने कांग्रेसको इतिहासमा हेर्ने हो भने लामो समयसम्म कांग्रेस त्यसरी प्रतिपक्षमा बसेको पनि देखिएन, या प्रतिपक्षको भूमिका निर्वाह गर्ने जानेन कि भन्ने यस्ता कुरा पनि छ नि।
होइन, त्यो कुरा होइन। हेर्नुहोस् के हो भने नि, अब हामी एउटा तने गएर यत्रो लामो समयसम्म तपाईँ चाहिँ सङ्घर्ष गरेको पार्टी स्वाभाविक जिम्मेवार पार्टी हो। हामीले चाहिने गएर कुनै पनि हालतमा यस्ता क्रियाकलाप गर्नु हुँदैन जुन क्रियाकलापले गर्दाखेरि यत्रो वर्ष सङ्घर्ष गरेर बलिदानीको रूपमा आएको चाहिँ संविधान नै तपाईँ अप्ठ्यारोमा परोस् भन्ने हाम्रो इच्छा थिएन र छैन पनि अहिले पनि। त्यसैले चाहिँ गएर के छ भने हामीले अब पार्लियामेन्टभित्र जुन उपस्थिति हाम्रो थियो, हामी बहुत कम थियौँ उपस्थिति थियो। जब तपाईँले देखिरहनु भएको छ हामीले चाहिँ गएर यो तपाईँको चाहिँ गएर अविश्वासको प्रस्तावमा पनि तपाईँको चाहिँ माने निवेदन दिने हो भने त्यो पनि हाम्रो कोरम पुग्दैन, त्यो परिस्थिति हामी थियौँ। त्यसैले चाहिँ गएर हामीले के सोच्यौँ भनेदेखि पार्लियामेन्टमा जति पनि हाम्रो भूमिका हुनुपर्थ्यो हामीले भूमिका निभाएकै हो। पार्लियामेन्टमा कोभिडको बारेमा या देशका विकासका बारेमा, देश जनताका समस्याका बारेमा, यी सबै तपाईँको जाने गएर जति पनि केन्द्रीकृत राज प्रणाली अन्तर्गत जाने गरे, जसरी मैले अघि नै भने तपाईँको जाने गएर राजस्व अनुसन्धान, तपाईँ अनुसन्धान राजस्व उपकरण तपाईँ जाने गएर सम्पत्ति शुद्धिकरण जुन केन्द्रीकृत गर्दै थियो त्यो बेला पनि हामीले भनेको प्रधानमन्त्री यसो गर्न पाइँदैन है, यो विकेन्द्रीकृत राज प्रणाली हो, सङ्घीयतामा गएको देश हो, त्यसले यस्ता गर्न पाइँदैन। म तपाईँलाई एउटा इतिहास बताउँ, जुन बेलामा त हामीले संविधान घोषणा गऱ्यौँ नि त्यो बेलामा समानुपातिक र समावेशी थिएन, त्यो संविधानभित्र थिएन। पछि हामीले प्रधानमन्त्री सुशील कोइरालालाई प्रेसर गऱ्यौँ, किनभने अन्तरिम संविधान पनि थियो र नेपाली जनताको इच्छा भनेको समानुपातिक समावेशी प्रतिनिधित्व हुनु पर्यो संसदभित्र भने, त्यसैले चाहिँ त्यो राख्नुपर्छ भनेपछि पार्लियामेन्टमा तपाईँको चाहिने गरेर त्यो बेलाको तपाईँ संविधान सभामा तपाईँको चाहिने गरेर हामीले जुन संशोधन हालेका थियौँ, अनि प्रधानमन्त्रीले पनि, सुशील कोइरालाले, प्रचण्डजीले पनि र ओलीजीले पनि हामी चाहिँ यो पहिलो संशोधन गर्छौँ भनेर भने। त्यसपछि तपाईँको बन्यो सरकार तपाईँको चाहिँ ओलीजीको, ओलीजीलाई हामीले त्यसमा चाहिँ प्रधानमन्त्रीले दर्ता गराउनु भएको थियो यो समावेशी र चाहिँ जनसङ्ख्या निर्वाचन क्षेत्र। मान्दै मान्दैन, हामीले पार्लियामेन्ट बहिष्कार गर्नु पर्यो।
तर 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 यहाँहरूले संवैधानिक के अरे प्रतिपक्षको जुन रचनात्मक भूमिका निर्वाह गर्नु पर्थ्यो, यहाँहरूको बहुमत पुग्दैन थियो, सङ्ख्या कम थियो, त्यो फरक कुरा रहे।
हजुर हजुर
तर यहाँहरूका लागि त सडक सदन खुल्ला थिए, जनतासँग जाने, जनताका मुद्दालाई लिएर जाने बाटो प्रशस्त थिए।
हो, होइन होइन होइन, त्यसो भए तपाईँले अक्यास गर्नु भएन।
त्यो बाटो त यहाँहरूले त्यो अख्तियारी गरेको त देखिएन।
हामीले चाहिने गएर पहिले पनि तपाईँको चाहिँ सडकमा हामी गएका हौँ। हामीले केन्द्रीय समितिबाट निर्णय गरेर सभापतिजीकै नेतृत्वमा तपाईँको भ्रष्टाचारका बारेमा, कोभिडको बारेमा,
कहाँ सभापतिजी त भागवन्डा खोज्दै जानुभयो नि धेरै जस्तो समय।
होइन होइन होइन, तपाईँलाई याद होइन होला, याद गर्नुहोस्। हामीले केन्द्रीय समितिबाट तपाईँको चाहिने गएर भनेर तपाईँको चाहिँ उहाँको नेतृत्वमा प्रधानमन्त्रीसँग चाहिँ गएर डेलिगेसन भेट गरेको छ।
संवैधानिक परिषदका लागि नियुक्तिका लागि भागभन्डा खोजेको हो कि होइन काङ्ग्रेसले?
होइन होइन, जब संवैधानिक परिषदको चाहिँ नियुक्तिको कुरा आयो अनि जब तपाईँको चाहिँ गएर उसले अध्यादेश ल्यायो, त्यसपछि हाम्रो सभापति जानु भएन नि त। अध्यादेश तपाईँ एउटा विचार गर्नुहोस्, बिहानमा मिटिङ राख्ने, प्रतिपक्षको नेता जाने, अनि तपाईँको 12 बजेमा जाने गरेर तपाईँको अध्यादेश लैजाने, 4 बजे मिटिङमा बोलाउने, यस्तो केही हतार पनि गर्न सकिन्छ?
तर
त्योमा उहाँ जानुभयो, त्योमा जानुभयो, उहाँ त्यो बैठकमा जानुभयो?
यसो भन्नु, अध्यादेश पछिको नियुक्तिमा पनि त कङ्ग्रेसको तर्फबाट त नियुक्ति भएको छ नि त।
होइन, नियुक्ति होइन, नियुक्ति होइन, होइन, नियुक्ति हुँदै गर्दा तपाईँको यो देशको तपाईँको चाहिने गरेर सबै आयोगका व्यक्ति बसेको ठाउँमा कुराकानी छलफल हुनु बेग्लै कुरा हो। तर यदि तपाईँको चाहिँ हाम्रो अध्यादेशपछि हाम्रो सभापति त्यो मिटिङमा जानुभएको भए त्यसपछि घोषणा भएको भए हामी एउटा कुरा स्वीकार गर्थ्यौँ। तर सभापति जानुभएको छैन नि। जब अध्यादेश आयो र प्रधानमन्त्री तुरुन्तै 5 बजे मिटिङ राख्यो, त्यो मिटिङमा जानुभएको छ हाम्रो सभापति? जानुभएको छैन नि त।
तर त्यसमा नियुक्तिकै कुरा गरौँ न, नियुक्तिकोमा त कङ्ग्रेसका तर्फबाट पनि मान्छे परेका छन्, यतिसम्म कि प्रधान न्यायाधीशका मान्छेसम्म परे भन्ने कुरा आयो यहाँ त।
पर्छन् त यो देशमा। सुन्नु न, होइन, यसो हो नि, यसो हो नि, अब तपाईँको यो देशमा को मान्छे कसको छैन भन्नुहोस् त। यो देशमा कहीँ न कहीँ तपाईँको चाहिँ काङ्ग्रेसको मान्छे पनि छ, एमालेको मान्छे छ, प्रधान न्यायाधीशको मान्छे होला, न्यायाधीशहरूको मान्छे होला, हाम्रा मान्छे होला। अब त्यो मान्छे पर्यो, त्यसको नाउँ आयो भन्दैमा मैले भनेकै मान्छे आयो होला, मैले भागभन्डै माग्ने गएको थिएँ होला भन्ने हुँदैन। यदि तपाईँको चाहिने गरेर हाम्रो सभापतिको चाहिने गरेर भागभन्डाको कुरा थियो भने 3-5 बजेको मिटिङमा उहाँ जानु पर्थ्यो, अनि राखेको भए आएको भए हुन्थ्यो।
भनेपछि बाख्री हराउनु र चिता कराउनु चाहिँ एकै समय भएको।
हुनसक्छ, त्यही हुनसक्छ। तर चाहिने गरेर हाम्रो कुनै भागभन्डा, हेर्नुहोस् एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने, जति तपाईँ मिडियाहरूले चाहिने गरेर काङ्ग्रेसले भागभन्डाको कुरा गर्यो, भागभन्डाको कुरा गर्यो भनेर भन्नुभएको छ, त्यो भागभन्डाको कुरा कहिले गरेकै छैन। हामीले केन्द्रीय समितिमा पनि जस्तो काङ्ग्रेसभित्रकै तपाईँको चाहिँ भागभन्डाको कुरा हुन्छ कि हुँदैन। म एउटा कुरा तपाईँलाई भन्छु, डेमोक्रेसीमा तपाईँको चाहिँ पावर सेयरिङ हुँदैन र? डेमोक्रेसी भनेकै पावर सेयरिङ हो नि त। र डेमोक्रेसीमा पावर सेयरिङको कुरा उठायो भनेदेखि त्यसलाई भागभन्डै माग्यो भनेर भन्न मिल्दैन के। डेमोक्रेसी भनेकै तपाईँको चाहिँ सेयरिङको आधारमा चल्ने हो। तपाईँको संसारको जुन जहाँ, चाहे बेलायत होस्, चाहे अमेरिका होस्, चाहे जर्मन होस्, जापान, जहाँ पनि होस्।
तर यहाँहरूले पनि हामी जनताका मुद्दा मात्रै उठान गर्छौँ, हाम्रो लागि जनता नै सब कुरा हो, 5 वर्ष हामीलाई प्रतिपक्षमा लगेको, हामी भागभन्डा केही खोज्दैनौँ भनेर त्यो किसिमको उदारता देखाइदिएको कि थिएन?
हजुर, त्यो गरेकै छ नि, त्यो हामीले गरेकै छ नि। उहाँले चाहिँ गरेर तपाईँको जति काम गर्नुभएको छ तपाईँको अहिलेको कम्युनिस्ट पार्टीले, त्यहाँ हामीले कहाँ भागभन्डा माग्ने गएका छौँ र?
अब यसो गरौँ त, वरिष्ठ नेता रामचन्द्र पौडेलले त यो संवैधानिक विरुद्धको कु भएकाले काङ्ग्रेसले भोलिका दिनमा 2/3 मत ल्याए पनि राजनीतिक अस्थिरता यो रहिरहन्छ भनेर भन्नुभयो नि।
होइन, त्यो त उहाँ हाम्रो नेता हो। हेर्नुहोस्, उहाँले आफ्नो विचार राख्नु भएको छ, पार्टीभित्र छैन भन्ने कुरा होइन। हाम्रा छलफलहरू बाँकी नै छन्, केन्द्रीय समितिका निर्णयहरू अहिले अझ आउनु बाँकी नै छ, किनभने हाम्रो अधिवेशन पनि छ, त्यसका कुराहरू पनि हामीले सँगसँगै चालेका छौँ। माघ मसानभित्र हाम्रो अधिवेशनको चाहिने गरेर क्रियाशील सबै आउँछ भनेर हामी भनिरहेका छौँ। त्यसले के हो भनेदेखि नि, अब यो कुरा त निश्चित हो कि संविधानभन्दा विपरीत प्रधानमन्त्रीले काम गरेकै हो। यसमा त संविधानमा कहीँ पनि प्रधानमन्त्रीलाई चाहिने गरेर विशेष अधिकार छैन भङ्ग गरे। हिजोको संविधानमा 46 सालको संविधानमा थियो, अहिलेको संविधानमा छैन। त्यो चाहिने गरेर उहाँले गरेकै हो, त्यो कुरा उहाँले भनेको कुरा सत्य हो। तर के हो भनेदेखि त्यो कुरालाई लिएर हामीले आन्दोलन गरिरहेका छौँ, हामी त्यो गाउँ गाउँमा आन्दोलन गरिरहेका छौँ, हामी वार्ड वार्डमा आन्दोलन गरिरहेका छौँ, हामी त्यसको विरुद्धमा उभिएका छौँ, हामी त्यो चाहिने गरेर। तर के हो भनेदेखि सर्वोच्चमा जुन चाहिने गरेर छलफल र बहस छ, त्यो पक्षमा पनि हामी छौँ, छैनौँ भन्ने कुरा होइन। तर त्यसको आधारमा निर्वाचन आयोगले कामै गर्न हुँदैन, कामै गर्न दिन्नौँ, कामै गर्न पाइँदैन भन्न पाइँदैन।
अब
किनभने सरकारको अङ्गहरू चलायमान हुनुपर्छ यो परिस्थितिमा, किनभने देश अन्यलमा छ।
देशमा नेपाली जनताले जुन विश्वास गरेर जाने गरेर करिब करिब 2/3 पुर्याए। अझ साँच्चै भन्नुहुन्छ भनेदेखि मधेस केन्द्रित दलहरू, उपेन्द्र यादवजी त मन्त्री बन्न पुग्नुभयो, मोहन ठाकुरको पार्टी तपाईँको उहाँहरू त चाहिँ गरेर उसमा के अरे समर्थनमा जानुभयो, 2/3 पुर्याइदिनु भयो। किनभने संविधान संशोधन हुन्छ भने लोभमा हामीले बुझेका थियौँ। हामीले संविधान संशोधनको प्रस्ताव राख्दाखेरि एमाले होइन, खड्गजी ओलीजी होइन फेल गराउने। आज यो देशमा तपाईँको नेपाली कांग्रेसले नेतृत्व नगरेको भए, नेपाली कांग्रेसले आँटका साथ निर्वाचन संविधान घोषणा नगरेको भए, नेपाली कांग्रेसले आँटका साथ निर्वाचन नगराएको भए आज संसद बन्थ्यो, आज तपाईँको जनताको सरकार बन्थ्यो, आज यो संविधान लागू हुन्थ्यो। त्यसैले नेपाली कांग्रेसले सम्पूर्ण कुरालाई बिर्सिएर हामीले यत्रो परिवर्तन गऱ्यौँ 7-7 70 वर्षसम्म, तर हामीले निर्वाचनमा भोट they भन्न गएनौँ, हामीले झुट कुरा भन्न गएनौँ, हामी हार्यौँ होला, तर देशलाई ट्र्याकमा छोडेर हामीले गयौँ। हिजो संविधान सभाको पहिलो निर्वाचन हुँदै गर्दा पनि गिरिजाप्रसाद कोइराला भन्ने गर्नुहुन्थ्यो, हामी हारौँला, जनता हार्नु हुँदैन। हामी हार्यौँ तर जनतालाई हार्न हामीले दिएन। कांग्रेस त्यो पार्टी हो, आज पनि हाम्रो त्यही भनाइ हो।
अब त्यसो भए एउटा कुरा भनिदिनुहोस् त, चुनावमा जाँदा फाइदा काङ्ग्रेसलाई हुन्छ कि संसद पुनर्स्थापना हुँदा?
यसो यहाँ फाइदा बेफाइदाको कुरा छैन, हेर्नुहोस् खत्रीजी, किनभने हामी फाइदा बेफाइदाको कुरा गर्ने भइदिएका भए बीपी कोइरालाले 7 वर्ष जेल बस्नु पर्ने थिएन। नेपाली कांग्रेसका कार्यकर्ताहरूलाई 70 सालपछि हिन्दुस्तानमा एक्जाइलमा बस्नु छैन। सबै
ल ठिक छ, ल काङ्ग्रेसको कुरा नगरौँ, जनताकै कुरा गरौँ नि त। त्यसो भए जनादेशमा जाँदाखेरि फाइदा हुने हो जनतालाई या संसद पुनर्स्थापना भएर अब 2-3 वर्ष फेरि यही घिटघिट घिटघिटमै चल्दा फाइदा हुने हो?
हो गिटगिटमा चलाउनु हुँदै हुँदैन। चुनाव त
अवस्था त देखिन्छ नि, 2 वर्ष 3 वर्ष अब बाँकी समय संसद पुनर्स्थापना राम्रोसँग सरकारले काम गर्न पाउला?
होइन, यसो छ नि, अब यो तपाईँको चाहिँ कतिकै गऱ्यो भने पनि पुनर्स्थापना भए पनि यदि सर्वोच्चले तपाईँको चाहिँ निर्णय गर्यो, जस्तो हिजो तपाईँको चाहिँ गरेर गिरिजाप्रसाद कोइरालाको चाहिँ गरेर निर्णय गरिदियो भङ्गै, मनमोहनजीको पालामा गरिदियो, फिर्ता गरिदियो, गर्यो गरेन, हाम्रै देशमा गरेको छ नि। त्यसले के हो भने फिर्ता गर्यो भने पनि यसले व्यवस्थित ढङ्गबाट जानुपर्छ। तपाईँको चाहिँ निर्वाचनमा गए पनि नयाँ जनादेश आउँछ, अझ तपाईँको चाहिँ गरेर राम्रो तरिकाले चाहिँ देश चल्नुपर्छ। र नेपाली जनताले अब बुझ्छ, नेपाली जनताले अब हाम्रा सभापतिले भनेको कुरा के बुझ्छ भनेदेखि ए यी कम्युनिस्टहरू त साँच्चै नै देश सञ्चालन गर्ने अवस्थामा रहेछन्, यिनीहरू सरकार हामीले यत्रो 2/3 करिब करिब दिँदाखेरि पनि यिनीहरूले चलाउन सकेनन्, यिनीहरूले तपाईँको चाहिँ देशलाई आफ्ना व्यक्तिगत कुर्सीका लागि, व्यक्तिगत स्वार्थका लागि तपाईँको चाहिने गरेर व्यक्ति के अरे घुसको चाहिने गरेर तैँले बढी खाइस् कि मैले बढी खाएँ भएँ भन्ने चाहिने गरेर कारणबाट चाहिने गरेर
होइन, अब यहाँले कम्युनिस्टप्रति जुन किसिमको आक्रोश व्यक्त गर्दै गर्दा या कम्युनिस्टले गर्न सकेनन् भनेर यहाँले आफ्नो कुरा राख्दै गर्दा सभापति देउवा भने दुवै पक्षसँग छलफलमा हुनुहुन्छ।
आक्रोश होइन मेरो, यो यथार्थ हो, यथार्थ।
अब सुनिन्छ प्रधानमन्त्रीको प्रस्ताव पनि आइसक्यो भन्छन्, के छ?
होइन, यसो हो नि। अब के हो भनेदेखि अब सुरुमा तपाईँको चाहिने गरेर ओलीजीले पनि तपाईँको चाहिने गरेर हाम्रो पूर्व सभामुख तपाईँको चाहिने गरेर नेमाङजीलाई पठाएकै हो, नपठाएको होइन। अब यो तपाईँको अहिले पनि तपाईँको चाहिने गएर माधवजी र चाहिने प्रचण्डजी गएकै हो। एउटा राजनीतिक मान्छे, एउटा नेताले तपाईँसँग भेट्नु छ, कुरा गर्नु छ भन्दा म तँसँग कुरै गर्दिनँ भन्न मिल्दैन नि।
त्यसो भए प्रचण्ड माधव समूहसँग सभापति देउवाको के कुरा भएको हो?
त्यसैले कुरा गर्दैमा तपाईँको प्रधानमन्त्रीकै लागि
लामै कुरा भयो नि।
होइन, कुरा त अहिलेको देशको परिस्थितिको बारेमा भएको हो। देशमा जुन घटना घटेको छ राष्ट्रिय राजनीतिमा त्यसकै बारेमा छलफल भएको हो। किनभने उहाँहरूले आफ्नो कुरा राख्नुभयो अनि हाम्रो सभापति
होइन, अब देशका लागि जनताका लागि कुरा भएको हो भने के के कुरा भएछन् त?
होइन सभापतिले भन्नुभयो नि, मैले जे कुरा तपाईँहरूले भन्नुभएको छ त्यो केन्द्रीय समितिमा नराखिकन मेरो आफ्नो पार्टीभित्र तपाईँको यसलाई चाहिँ गरेर छलफल नगरिकन म तपाईँलाई के जवाब दिन सक्दिनँ। उहाँहरूले धेरै कुरा राख्नुभयो होला।
अब हामी करिब करिब अन्तिम अन्तिममा पनि छौँ।
हजुर
हिजो निर्वाचन आयोगले बोलाएको सर्वदलीय बैठकमा यहाँ सहभागी बन्नुभयो, मैले सुरुमै पनि भने।
हजुर,
निर्वाचन आयोगको तयारी कस्तो छ, कस्तो पाउनुभयो यहाँले?
होइन, निर्वाचन आयोगले साँच्चै भन्नुहुन्छ भनेदेखि चाहिँ गरेर एक महिनापछि सुरु भयो, सुरुमै यी कुराहरू गर्नु पर्थ्यो, अबेर भयो, अब छिटो भएन, छिटो गर्नु पर्थ्यो। अनि त्यसैले उहाँहरूको चाहिँ गरेर निर्वाचनको चाहिँ अहिले खास फर्स्ट चाहिँ उहाँहरूले दुई कुरालाई चाहिँ अगाडि सार्नुभयो हाम्रो अगाडिमा। एउटा चाहिँ गएर यो मतदाता चाहिँ गएर अध्यावधिको बारेमा राख्नु, अर्को चाहिँ गएर मतदान केन्द्रको बारेमा पुनरावलोकन गर्नुपर्ने। कहीँ अब अहिले तपाईँको चाहिँ गाउँपालिका नगरपालिका हिजो चाहिँ गाउँ विकास समितिहरू थिए, त्यो 9वटा वार्ड थियो, कहीँ नजिक थियो कहीँ टाढा थियो, एउटा पुरै गाउँ विकास समिति नै तपाईँको एउटा वार्ड बन्न गएको छ आजको अवस्थामा। त्यसलाई चाहिँ गएर कसरी चाहिँ गएर सुविधाजनक तपाईँको चाहिँ मतदान केन्द्रहरू बनोस् र चाहिँ गएर 1000भन्दा बढ्ता भोटर नभएको परिस्थितिमा कहीँ कम हुन्छ भने टाढा दूर दराजमा तपाईँको चाहिँ गएर हिमाली क्षेत्रहरूमा चाहिँ गएर तपाईँको चाहिँ गएर कम जनसङ्ख्या छ, त्यहाँ तपाईँको चाहिँ गएर टाढा पर्छ, एक दिनसम्म हिँड्नुपर्ने अवस्थाहरू छ, त्यस्ता चाहिँ गएर तराईमा पनि त्यस्ता कुराहरू छन्, छैन भन्ने कुरा होइन, अपायक गरेको छ। स्कुल एक ठाउँमा छ तर सामुदायिक भवन भनेर तपाईँको दुईवटा कोठा मात्रै छ, सुरक्षालाई पनि बस्ने छैन, निर्वाचन आयोग बस्ने पनि ठाउँ छैन। त्यसलाई चाहिँ मिलाउनुपर्छ भने यी दुईवटा कुरा राखेका थिए, दुइटै कुरामा हामीले आफ्ना सल्लाहहरू दिएका।
अब यहाँले जसरी समय एक महिना ढिलो भयो त्यसै पनि भनिसक्नुभयो, भोलिको दिनमा अदालतले संसद पुनर्स्थापना नगरेर निर्वाचनमै जनादेशमै जाउँ भन्ने अवस्था आयो अदालतबाट भनेदेखि निर्वाचनमा जाने स्थिति बन्यो भने ठ्याक्कै वैशाखमा त्यसो भए समयका कारणले सबै कुराले निर्वाचन हुने उपयुक्त
हजुर, गर्नुपर्छ। अब 17 गते र 27 गते यदि चाहिँ गएर सर्वोच्चले निर्णय गर्यो कि चाहिँ निर्वाचनमा नयाँ जनादेशमा जानुपर्छ भनेर निर्णय गर्यो भने त्यो दुईवटा मितिमा गर्नै पर्छ,
गर्न सकिन्छ।
गर्न सकिन्छ।
अब नियतको हिसाबले गर्ने नगर्ने
नियतको हिसाबले चाहिँ गएर जसरी तपाईँको संविधान विपरीत उहाँले भङ्ग गरिदिनु भयो, त्यस्तो नियत उहाँले लिनुभयो भनेदेखि यो देशका लागि र राष्ट्रका लागि उहाँ जस्तो घातक व्यक्ति, यो कम्युनिस्ट पार्टी जस्तो घातक अर्को कोही हुँदैन।
सिधा भन्दा काङ्ग्रेसलाई डर भनेको त्यति मात्रै छ अहिले।
होइन, काङ्ग्रेसलाई कुनै कुराको डर छैन। हेर्नुहोस्, कांग्रेस त मैले तपाईँलाई अघि नै भनिसकेँ, कुनै पनि परिस्थितिमा कांग्रेस तपाईँको चाहिने गएर जानका लागि तयार छ, चाहे अदालतले तपाईँको चाहिने गएर पुनर्स्थापना गरोस्, चाहे तपाईँको चाहिने गएर निर्वाचन जानु परोस्, तर समयमा निर्वाचन हुनैपर्छ 17 गते र 27 गते। भएन भने अनि काङ्ग्रेसले चाहिने गएर अनि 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 बाटो अपनाउँछ।
हवस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद राजीव, अब तपाईँ मार्फत, तपाईँको मिडिया मार्फत मैले पनि आफ्ना कुराहरू र मेरा पार्टीका कुराहरू र देशका परिस्थितिका बारेमा अहिले मैले राखेँ, त्यसको लागि तपाईँलाई र यो मिडियालाई पनि धन्यवाद दिन्छु।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाली काङ्ग्रेसका नेता आनन्द ढुङ्गानासँग। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।